सम्पूर्ण भ्युवर्सहरूलाई हेलो, हाई अनि नमस्ते भन्न चाहे म एमटी सरको तर्फबाट। र आज मैले विशेष philosophical and sociological foundation of एजुकेसनको क्वेसनको सोलुसन लिएर आएको छु र हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।
सम्पूर्ण भ्युवर्सलाई हेलो, हाई अनि नमस्ते भन्न चाहेँ म एमटी सरको तर्फबाट। र आज मैले फाउन्डेसन अफ एजुकेसनको सब्जेक्टिभ क्वेसन्सको सोलुसन लिएर आएको छु र सब्जेक्टिभ क्वेसन्स अन्तर्गत सर्ट क्वेसन र लङ क्वेसनको सोलुसन रहेको छ। क्वेसन रहेको छ, state the suggestion to solve the problems of inclusive education in Nepal. नेपालमा इन्क्लुसिभ एजुकेसन भन्नाले समावेशी शिक्षा, समावेशी शिक्षाको सन्दर्भमा रहेका समस्याहरूलाई कसरी समाधान गर्ने त भनेर यो 7 मार्क्समा आएको, प्राय इक्जामहरूमा आइरहेको क्वेसनलाई हामीले लिएका छौँ र इक्जामहरूमा आएको क्वेसनहरूकै सोलुसन हो यो। इन्क्लुसिभ एजुकेसन भन्ने बित्तिकै पहिला हामी बुझौँ कि इन्क्लुसिभ एजुकेसन भनेको समावेशी शिक्षा। समावेशी भन्नाले हामीले जात अनुसार, धर्म अनुसार अथवा फिजिकल डिसेबिलिटी भन्छ, अपाङ्गता अनुसार कुनै पनि आधारमा हामीले भेदभाव नगरिकन बालमैत्री सिकाइलाई मध्यनजर गर्दै सिक्ने वातावरण सिर्जना गर्नु नै खास गरी इन्क्लुसिभ एजुकेसन हो अथवा समावेशी शिक्षा हो। Inclusive education means all children in the same classroom, सबै बालबालिकाहरू एउटै क्लासरुममा आउनु पर्यो, इन the same school, एउटै स्कुलमा। It means really learning opportunity for groups who have traditionally been excluded, not only children with disability, जो बालबालिकाहरू परम्परागत रूपमा सिकाइबाट वञ्चित भएका छन्, डिजेबिलिटी अपाङ्गता भएका छन्, but speakers of minority languages, थोरै भाषा बोल्ने अथवा पिछडिएको समुदायका बालबालिकाहरू पनि समावेश हुन्छन्। Inclusive education allows students all the background, सबै किसिमको ब्याकग्राउन्ड, सबै किसिमको धनी गरिब नभन्ने, learn and grow side by side to the benefit of all, सबैको विकासका लागि सबैलाई राम्रो होस् भन्ने तरिकाले हामीले अपर्च्युनिटी दिने, त्यसलाई के भनिन्छ? Inclusive education. At the school level अब के गर्नु पर्यो? School level teacher should be trained, टिचरहरू ट्रेन्ड हुनु पर्यो। Building must be good, building राम्रो हुनु पर्यो। अनि student must receive accessible learning material, शैक्षिक सामग्रीहरू पनि पाउनु पर्यो। The community level वा समुदायको सन्दर्भमा discrimination must be tackled and individuals need to be educated, भेदभाव हुनु भएन र सबै व्यक्तिहरू एजुकेटेड हुनु पर्यो। एट the national level अब राष्ट्रिय रूपमा के गर्नु पर्यो? Government must adopt favourable law, बालबालिकासँग सम्बन्धित राम्रो कानुन र नियमहरू आउनु। सम अफ the solution, अब यसको समाधान कसरी गर्न सकिन्छ इन्क्लुसिभ एजुकेसनको लागि? Proper funding, the Nepali government should made acquiring the funds necessary to implement change difficult for many schools. स्कुलहरू सुविधा सम्पन्न नभएका विद्यालयहरूलाई धेरै लगानी गर्नु पर्यो, प्रोपर फन्डिङ गर्नु पर्यो। One specific rule indicates that there must be a minimum number of students with a given disability at a specific school before it can qualify for funding. लगानी अथवा विद्यालयलाई स्रोत व्यवस्थापन अथवा लगानी गर्नुभन्दा पहिला विद्यार्थीको सङ्ख्याका आधारमा फिजिकल डिजेबिलिटी भएकोलाई बढी महत्त्व दिएर त्यो अनुसार लगानी गर्नु पर्यो अथवा अनुदान दिनु पर्यो, सहयोग गर्नु पर्यो। Increase educators, in line with low funding many schools are having problem. थोरै लगानी छ, पैसा छैन स्कुलसँग, त्यही भएर टिचरहरू अब निजीमा राख्न पनि सकिँदैन अथवा बाहिरबाट हायर गर्न पनि सकिँदैन, त्यही भएर so government should increase educators, एजुकेटर्सहरू शिक्षा दिने अथवा शिक्षकहरू वृद्धि गर्नु पर्यो। Fulfill all materials. Lastly many schools are still having trouble acquiring enough material. सबै स्कुलहरूसँग मेटेरियल छैन, खेलकुदको सामग्री छैन, शिक्षणको सामग्री छैन, बच्चाहरू चप्पल लगाएर स्कुल गइरहेका हुन्छन्, उनीहरूलाई छात्रवृत्ति दिने, जुत्तादेखि लिएर पोसाक दिने, किताब दिने, कपी दिने, कलम दिने, यस्तो वातावरण अथवा खाजा दिवा खाजाको व्यवस्था गर्ने, यस्तो किसिमका कुराहरूको अझै अभाव छ। त्यही भएर this includes specialise equipment, इक्विपमेन्टहरू दिनु पर्यो, ब्रेल टेक्स्ट बुकहरू हुनु पर्यो, अडियो प्रोग्रामहरू। So give more focus on the inclusive education in Nepal budget, बजेटले पनि त्यसरी नै आउनु पर्यो। There will be an effective way to ensure all the students are being provided for. त्यही भएर यस्तो तरिकाले हामीले गर्यो भने इफेक्टिभ हुन्छ अथवा राम्रो हुन्छ। यसरी यसको क्वेसन सल्भ गर्ने र यो प्रायः आइरहेको क्वेसन भएको भएर यो इन्क्लुसिभ क्वेसन अथवा समावेशी शिक्षाको हामीले यति लेखेपछि पुग्छ। अब हाम्रो लङ क्वेसनको लागि रहेको छ important question. Illustrate the meaning, definition and nature of education and differentiate between formal and non formal education. 12 marks long क्वेसनमा आएको र प्रायः आइरहेको क्वेसन भएर हामीले यसलाई सल्भ गरेका छौँ। मिनिङ दिने एजुकेसनको, डेफिनेसन दिने, नेचर अफ एजुकेसन शिक्षाको प्रकृति र फर्मल औपचारिक र अनौपचारिक शिक्षाको भिन्नता देखाउने भनेको छ। मिनिङ हेरौँ अब। Nature and definition of education. Education is a systematic process through which a child or an adult acquires knowledge. शिक्षा भनेको एउटा सिस्टमेटिक प्रक्रिया हो जसबाट बालक अथवा व्यक्तिले शिक्षा ग्रहण गर्दछ, अनुभव ग्रहण गर्दछ। It makes an individual civilized. शिक्षाले मान्छेलाई सभ्य बनाउँछ।
रिफाइन्ड र एजुकेटेड शिक्षित बनाउँछ। It is the key to solve a various problem. त्यही भएर शिक्षा नै धेरै प्रब्लमहरू सल्भ गर्ने माध्यम हो। अब इटिमोलोजिकल मिनिङ, अब शाब्दिक अर्थ हेरौँ, यो कहाँबाट आएको त भन्दा etymologically the word education has been derived from Latin, different Latin words, Latin वर्डबाट आएको। जस्तो एमा दिएको छ educare which means to bring out or to nourish भनेको छ। बीमा एजुकेटम भनेको एक्ट अफ टिचिङ अथवा ट्रेनिङ, यसरी अर्थ लेख्न सकिन्छ। डेफिनेसनहरूमा महात्मा गान्धी र एरिस्टोटलले दिएको डेफिनेसनलाई हामीले राखेका छौँ, सम इम्पोर्टेन्ट डेफिनेसन are भनेर। महात्मा गान्धीको by education I mean an all round drawing out of the best in human body, mind and मान्छेको शरीर, आत्मा र दिमागको विकास गर्नु नै शिक्षा हो भनेर भनेका छन्। Aristotle education is the creation of the sound mind, राम्रो माइन्डको विकास गर्नु, राम्रो शरीरको विकास गर्नु नै शिक्षा हो भनेर एरिस्टोटलले भनेका छन्। यसरी अब हामीले नेचर अफ एजुकेसन, शिक्षाको प्रकृति के हो त? As in the meaning of education so it is nature. The nature of education, nature of education कस्तो छ त भन्दा education is a life long process, शिक्षा जीवन पर्यन्त प्रक्रिया हो, जीवनभर चलिरहन्छ। एजुकेसन सिस्टमेटिक, सिस्टमेटिक एजुकेसन भद्रगोल छैन, सिस्टममा बसेको छ एउटा। Education is development of individual and the society, शिक्षा भन्ने बित्तिकै शिक्षाले व्यक्ति र समाजको विकास गर्दछ। एजुकेसन is modification of, शिक्षा पाउने भन्नुकै व्यवहारमा सकारात्मक परिवर्तन आउनु पर्यो, नकारात्मक होइन। मोडिफिकेसन भनेको परिवर्तन आउने। एजुकेसन is life, शिक्षा नै जीवन हो, जीवन नै शिक्षा हो भनेर हामीले अध्ययन गरेका छौँ। Difference between formal and non formal education, formal र नन फर्मल एजुकेसनको भिन्नता हेरौँ। The education which is given in schools, स्कुलहरूमा दिइने एजुकेसन, कलेजहरूमा दिइने एजुकेसन, युनिभर्सिटीहरूमा दिइने एजुकेसनलाई हामीले फर्मल एजुकेसन भन्छौँ भने इन्फर्मल भन्ने बित्तिकै informal education is that education which takes place primarily outside the school's formal hierarchy, formal वातावरणभन्दा बाहिर दिइने, and it is aimed primarily at helping people in such areas literacy, learning skill, better farming, better health, better nutrition. राम्रो साक्षरताको लागि, केही स्किलहरू सिकाउनको लागि, बेटर फार्मिङ राम्रोसँग खेतीपाती गर्नको लागि, राम्रो स्वास्थ्यका लागि, राम्रो पोषणका लागि दिइन्छ भने यो नन फर्मल भयो। फर्मल र नन फर्मलको भिन्नता हेरौँ, डिफरेन्स। फर्मल एजुकेसनको नम्बर 1मा हेरौँ। Formal education programs are rarely less than 1 year in length. Formal एजुकेसनहरू प्राय एक वर्षभन्दा कमै हुन्छ in length and usually last for much longer period, often 10 years or more. एउटा शैक्षिक पद्धतिमा एक वर्ष हुने भयो र 10 वर्षभन्दा माथि हुने भयो लङ्गर पिरियडमा। उता नन फर्मलको 1 नम्बरमा हेरौँ। Non formal education programs are quite short, छोटो समयको हुन्छ यिनीहरू, rarely longer than 2 years, धेरै 2 वर्ष हुन सक्ने भयो अथवा योभन्दा छोटो हुने भयो, longer than 2 years and often much shorter than this. Number 2 formal एजुकेसनको, formal education is child center, बालमैत्री हुन्छ, बालबालिकामा आधारित हुन्छ, एन्ड फ्युचर ओरिएन्टेड, भविष्यसँग सम्बन्धित हुन्छ, and provides the basis for future, फ्युचरको लागि आधार निर्माण गर्दछ। Participation in society and economy, समाजसँग पार्टिसिपेट भएर र इकोनोमी आर्थिक व्यवस्थाको लागि। नम्बर 2मा छ नन फर्मलको। Non formal education may be design for children or adults, यो चाहिँ प्रायः बालबालिका अथवा प्रौढहरूलाई दिइने, depending on the immediate learning needs, अब उनीहरूलाई कस्तो खालको चाहिएको छ, साक्षरता हो कि अथवा सिपमूलक हो कि त्यस्तो खालको दिने। नम्बर 3मा छ फर्मलको। Formal education takes place full time and does not permit other parallel activity. यसमा अरू एक्टिभिटी प्रोडक्टिभ वर्कहरू हुँदैन। फर्मल एजुकेसनमा पढाइ मात्रै भनिन्छ भने नन फर्मलमा education is part time, part time education हो and activities may be timed in variety of ways meet the needs of the convenience of the learners. अरू अरू व्यावहारिक कुराहरू बढी सिकाइन्छ यसमा। फेरि फर्मल एजुकेसनकै 4 नम्बरमा हेरौँ। Literacy is essential and successful levels is required for admission to higher levels. Higher लेभलमा अध्ययन गर्नु पऱ्यो भने त्योसँग सम्बन्धित कुराहरू जानेको हुनु पऱ्यो। नन फर्मल एजुकेसनमा specific characteristics such as literacy or formal education qualification are not essential. यसमा चाहिँ भर्ना हुन अथवा नन फर्मल एजुकेसनमा भर्ना हुनको लागि फर्मल एजुकेसन चाहिन्छ भन्ने छैन। नम्बर 5 फर्मल एजुकेसनको, formal education takes place in highly visible and expensive institutions called school. स्कुलहरू महँगो हुनसक्छ अथवा कलेजहरू महँगो हुनसक्छ। तर non formal education takes place such as the work place or home, घरमै गएर दिन सकिन्छ अथवा टोलमा गएर दिन सकिन्छ, कार्य गर्ने ठाउँमा गएर दिन सकिन्छ। त्यही भएर यो फर्मलभन्दा सस्तो हुन्छ, लो कस्ट हुन्छ। नम्बर 6 फर्मल एजुकेसनको, formal education programs are isolated from the socio economic environment and from social action. स्कुलमा अथवा विद्यालयमा दिइने शिक्षा समाजको सामाजिक र आर्थिक वातावरणबाट भिन्न हुन्छ, फरक हुन्छ। अनि नम्बर 6मा रहेको छ नन फर्मलमा, non formal education is conducted to close where learners live and work. उनीहरूले कहाँ काम गर्छन् त्यसैलाई सहज बनाउन, त्यसैलाई राम्रो बनाउनको लागि, त्यही भएर and the environment is functionally related, त्योसँग कामसँगै सम्बन्धित हुन्छ। यसरी हामीले भिन्नता दिन सक्छौँ र यसो गर्नाले हामीले 12 मार्क्स क्वेसनलाई सजिलै सल्भ गर्न सक्छौँ। हस् त, आजको लागि हामी यो सर्ट क्वेसन र लङ क्वेसनको इन्ड गर्दछौँ र आजको लागि हामी यति नै गर्दछौँ। हस् त, take care, bye bye.
हामीलाई बढीभन्दा बढी Subscribe गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला।